प्रहरीले ललितपुरको बालाकुमारी स्थित एन्टी सोमा क्याफेमा शुक्रबार छापा मारेर ट्रान्स पार्टी बन्द गराएको छ। प्रहरीले क्याफे सञ्चालक र पार्टी आयोजकलाई नियन्त्रणमा लिएपछि पछिल्लो समय यस्ता पार्टी आयोजकका लागि सरकारी निकायमा कम्पनी नै दर्ता भएको खुलासा भएको हो। कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा विधिवत दर्ता भएको Extreme Underground Metal Society of Nepal प्रहरीले ट्रान्स पार्टी आयोजना गरेको हो। 15 असार 2075मा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको यो कम्पनीले आफ्नो उद्देश्य मनोरञ्जनात्मक तथा साङ्गीतिक मनोरञ्जन दिने उल्लेख छ। यसको कार्यालय 7 डोबाटोमा रहेको छ। आयोजकले थ्राम्स मान्डु 2 नाम दिएको ट्रान्स पार्टीमा 200 भन्दा बढी स्वदेशी तथा विदेशी नागरिक सहभागी थिए। आयोजकले अर्ली बर्ड अनलाइन मार्फत टिकट बिक्री गरेको अनुसन्धानमा खुलेको हो। भारत, बेलायत र मेक्सिकोबाट आएका मेटल सोसाइटीका सदस्यले कार्यक्रम सुरु गर्नु अघि प्रहरीले हस्तक्षेप गरेको हो। परिसरले आयोजक इलामका विशाल राई र क्याफे सञ्चालक सन्नी बन्जनकारलाई सार्वजनिक अपराध मुद्दा लिएर अनुसन्धान थालेको छ। परिसरका अनुसन्धान अधिकारीका अनुसार यो समूह भारतदेखि इराकसम्म सम्पर्क बढाएर पूर्वी नेपालका विभिन्न सहर, काठमाडौँ उपत्यका र पोखरामा ट्रान्स पार्टी आयोजना गरिरहेको खुलेको हो। अनुसन्धानका लागि सार्वजनिक अपराध म्याद थप भएको हो। परिसर प्रमुख एसएसपी रविन्द्र धानुकले भने, प्रहरी पुग्न साथै लागू औषध सहित केही व्यक्ति फरार भएका छन्, हामी खोजी गरिरहेका छौँ। उनका अनुसार आयोजक मध्ये एक पोखराका युवा फरार छन्, उनको खोजी भइरहेको हो। प्रहरीले आयोजक र क्याफे सञ्चालकलाई कारवाही थालेपछि सोमबार नेकपा ललितपुरका नेता कृष्णहरि व्यञ्जनकारले नेतृत्वमा उद्योग वाणिज्य सङ्घका पदाधिकारी सहितको टोली दबाब दिन पुगेको थियो। परिसरले यस्ता गतिविधि रोक्न सबै क्षेत्रको साथ आवश्यक रहेको भन्दै दुवैलाई रिहा गर्न मानेन। परिसर ललितपुरको टोली शुक्रबार बालाकुमारीमा रहेको एन्टी सोमा क्याफेमा पुग्दा 200 स्वदेशी र विदेशी युवा युवती लागु औषधको नशा र चर्को सङ्गीतमा मस्त थिए। जिल्ला प्रशासन कार्यालय ललितपुरमा अनुमतिका लागि पत्र लेखे पनि प्रमुख जिल्ला अधिकारीले आवश्यक कारवाहीका लागि तोक लगाएका थिए। जिब्राका ललितपुरले अनुमति दिएको थिएन। सङ्गीत थेरापीका नाममा भित्रिएको ट्रान्स संस्कृति अहिले विशुद्ध लागु औषध सेवन र बेचबिखनको अखाडा बनेको बुझाइ प्रहरीको छ। ललितपुरमा समेत मध्यरातसम्म आयोजना हुने सो पार्टीमा लागु औषधको खुल्लम खुला बिक्री हुने गरेको अनुमान प्रहरीको छ। प्रहरीले पार्टीमा सहभागीहरूलाई अभिभावकको जिम्मा लगाएर छाडेको थियो। आयोजक राईले भने पार्टीमा लागु औषध कारोबार र बेचबिखन नभएको दावी गरेका छन्। उनले लागु औषध खाएर पार्टीमा आएको हुन सक्ने बताए। कानुन व्यवसायीले प्रहरीबाट पनि अनुमति लिएर सञ्चालन गर्नु भन्नुभयो। राईले भने, अब फेरि जुन 1मा सञ्चालन गर्छु। उनले 2012 देखि आफू यस प्रकारको पार्टी आयोजनामा सक्रिय रहेको स्वीकारे। उनले यसअघि ठमेलमा रहेको पर्पल हेज, रेजे बार र कोटेश्वरको उज्जवल पार्टी प्यालेसमा पार्टी आयोजना गरेको प्रहरीसँगको बयानमा स्वीकारेका छन्। अनुसन्धानमा आयोजकहरूले पछिल्लो समय नाम नचलेका पार्टी प्यालेस, क्याफे र रेस्टुरेन्ट भाडामा लिएर ट्रान्स पार्टी आयोजना गर्न थालेका हुन्। लागु औषध नियन्त्रण ब्युरोमा कार्यरत हुँदा देशभर भएका आधा दर्जन ट्रान्स र रेप पार्टीमा कार्यवाही गरेका डीएसपी अपिल राज बोहराले पछिल्लो समय आयोजकले ललितपुर र काठमाडौँमा ट्रान्सको निशाना बनाउन थालेको बताए। उनले पार्टी रोक्न र आयोजकलाई कारवाही गर्ने विशेष टोली परिचालन भएको बताए। लागु औषध सहित उच्छृङ्खल गतिविधि ट्रान्सको विशेषता हो, डीएसपी बोहराले भने। ललितपुर निशानामा रहेको सूची पाएका छौँ।